ओके, अब हामी यो नयाँ विज्ञान प्रविधि भन्ने टपिकमा छौँ। विज्ञान प्रविधि हेरिसकेपछि हामीले सौर्यमण्डल हेर्छौँ। विज्ञान प्रविधि भन्ने बित्तिकै तपाईँहरूले आजको पहिलो दिनको क्लासमा म तपाईँहरूलाई के पढाउँछु भने सँग सम्बन्धित अथवा चाहिँ विश्व प्रख्यात वैज्ञानिकहरू, विश्व प्रसिद्ध वैज्ञानिकहरू र तिनका आविष्कारहरू अथवा तीसँग सम्बन्धित व्यक्तित्वहरूको बारेमा अथवा त्योसँग सम्बन्धित विभिन्न योगदानहरूको बारेमा हामी आजको सेसनमा छलफल गर्छौँ। र सबैभन्दा सुरुमा वैज्ञानिकहरू अन्तर्गत चाहिँ प्रसिद्ध वैज्ञानिकहरू, विश्व प्रसिद्ध वैज्ञानिकहरू भनेर तपाईँहरूले चाहिँ विश्व प्रसिद्ध वैज्ञानिकहरू है, विश्व प्रसिद्ध वैज्ञानिकहरू भनेर, विश्व प्रसिद्ध वैज्ञानिकहरू भनेर लेख्नुहोस्। अब सामान्य अर्थमा चाहिँ हामी चलन चल्तीको भाषामा अथवा चाहिँ बुझ्ने भाषामा वैज्ञानिक भनेको हामी के बुझ्छौँ त, कुनै खोज गर्ने, अनुसन्धान गर्ने भनेको व्यक्ति भनेको के हो त, वैज्ञानिक हो। अथवा चाहिँ नेपाली समाजमा प्रचलित रहेका विभिन्न तथ्य अथवा चाहिँ विभिन्न सरल भाषा अन्तर्गत चाहिँ वैज्ञानिक भन्नाले चाहिँ नयाँ कुराको आविष्कार गर्ने, नयाँ कुरा पत्ता लगाउने व्यक्तिलाई नै के भनिन्छ, वैज्ञानिक भनिन्छ। र ती वैज्ञानिकहरू अब धेरै नै वैज्ञानिकहरू छन् विश्वमा, त्यो मध्ये पनि विश्वका केही प्रसिद्ध वैज्ञानिकहरूको बारेमा हामीले चाहिँ आजको सेसनमा छलफल गर्छौँ र त्यो प्रसिद्ध वैज्ञानिकहरूको बारेमा चाहिँ के के योगदान गरे तिनीहरूले भन्ने कुराहरू चाहिँ यसमा छ है। यसमा चाहिँ हामी आजको सेसनमा चाहिँ अध्ययन गर्नेवाला छौँ। के छ, आवाज त सुनिन्छ नि है? कमेन्ट गर्नु त, सुनिन्छ? मेरो आवाज सुनिरहनु भएको छ क्लियरली? ल, अब यसपछि लेख्नुहोस् अल्बर्ट आइन्स्टाइन भनेर है। विश्व प्रसिद्ध वैज्ञानिकमा एक नम्बरमा लेख्नुहोस् Albert Einstein, Albert Einstein, Albert Einstein. Albert Einstein भनेको फादर अफ साइन्स अथवा विज्ञानका पिता भनेर हामी अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ है। विज्ञानका पिता, father of science, father of science, father of science भनेको अल्बर्ट आइन्स्टाइन अथवा विज्ञानका पिता भनेर हामी अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ। अब यी जति पनि वैज्ञानिकहरू छन् नि साथीहरू, तिनीहरूको चाहिँ प्रसिद्ध वैज्ञानिकहरूको मैले जन्ममिति र मृत्यु र कहाँ जन्मिए कहाँ मृत्यु भयो त्यो सबै लेखाइदिन्छु। तर चाहिँ तपाईँहरूले जन्ममिति र मृत्यु चाहिँ हेर्ने महत्त्वपूर्ण लागेका कुरा, तर यिनीहरूको जन्मस्थान चाहिँ नछुटाएरै हेर्नुपर्छ ल। जन्ममिति र यसै गरेर मृत्यु मिति अथवा चाहिँ स्थानसहित है, मृत्यु मिति र स्थान है, अथवा चाहिँ यो मृत्यु मिति भनेको चाहिँ कहिले हो त अथवा मृत्यु भएको डेट कहिले हो भन्ने कुरा तपाईँले बुझ्ने। अल्बर्ट आइन्स्टाइनको जन्म भनेको चाहिँ 1879 मार्च 14 मा भएको थियो। 1879 है, 1879 मार्च 14 है, मार्च 14 मा भएको थियो। कहाँ भएको थियो त? जर्मनीमा भएको थियो है त, जर्मनी। अथवा चाहिँ अल्बर्ट आइन्स्टाइन चाहिँ कहाँका वैज्ञानिक हुन् भनेर सोध्यो भने जर्मनी। पछि चाहिँ हामीले जर्मनीको नागरिकता त्यागेर अमेरिकी नागरिक बने, तर चाहिँ 1879 है, 1879 मार्च 14 मा चाहिँ जर्मनीमा जन्मिएका वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन। र 1955 मा चाहिँ के भएको थियो, यिनको मृत्यु भएको थियो 1955 अप्रिल 18 मा है, 1955 अप्रिल 18 मा चाहिँ के भएको थियो त, अमेरिकामा चाहिँ मृत्यु भएको थियो। पछि चाहिँ उनी अमेरिकी नागरिक बने, जर्मन नागरिक त्यागेर। यो कुरा चाहिँ तपाईँले बुझ्ने। हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ अल्बर्ट आइन्स्टाइन कहाँका वैज्ञानिक हुन् भनेर सोध्यो भने जर्मनीका वैज्ञानिक हुन् नै भन्नुपर्छ, किनकि उनको जन्मस्थान भनेको जर्मनी हो है। यो कुरा तपाईँहरूले बुझ्ने। र त्यसपछि 1959 अप्रिल 18 मा चाहिँ उनको अल्बर्ट आइन्स्टाइनको मृत्यु भनेको अमेरिका भयो। उनी चाहिँ पछि अमेरिकी नागरिक भएर अमेरिका गएका थिए। अर्को अल्बर्ट आइन्स्टाइनसँग जोडिने कुरा भनेको चाहिँ इजरायल, किनकि अल्बर्ट आइन्स्टाइनले इजरायल चाहिँ देशको राष्ट्रपति बन्न चाहिँ इन्कार गरेका थिए। यो कुरा पनि तपाईँले लेख्नुहोस्। अथवा चाहिँ राष्ट्रपति बन्न इन्कार गर्ने चाहिँ वैज्ञानिक को हुन् भनेर सोध्यो भने इन्कार अथवा अस्वीकार गर्ने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हुन् है। राष्ट्रपति बन्नका लागि राष्ट्रपति बन्ने प्रस्तावलाई अस्वीकार गर्ने, प्रस्तावलाई अस्वीकार गर्ने वैज्ञानिक, प्रस्तावलाई अस्वीकार गर्ने वैज्ञानिक को हुन् भनेर तपाईँलाई सोध्यो भने अस्वीकार गर्ने वैज्ञानिक भनेको अल्बर्ट आइन्स्टाइन है। अस्वीकार गर्ने वैज्ञानिक को हुन् भनेर सोध्यो भने अल्बर्ट आइन्स्टाइन। र अल्बर्ट आइन्स्टाइनले चाहिँ कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई अस्वीकार गरेका थिए भनेर सोध्यो भने इजरायलको। ल, इजरायलको राष्ट्रपति बन्ने प्रस्तावलाई अल्बर्ट आइन्स्टाइनले के गरेका थिए त, अस्वीकार गरेका थिए। त त्यो कारणले गर्दा हामी अल्बर्ट आइन्स्टाइनलाई राष्ट्रपति बन्ने प्रस्तावलाई अस्वीकार गरेका वैज्ञानिक भनेर पनि भन्छौँ। त्यसपछि यिनले नोबेल पुरस्कार कहिले पाए? 1981 मा फिजिक्सतर्फ अथवा चाहिँ सन् 1921 मा, सन् 1921मा भौतिक शास्त्रतर्फ अथवा फिजिक्सतर्फ चाहिँ नोबेल पुरस्कार पाएका थिए। भौतिक शास्त्रतर्फ है, भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका, भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका है, नोबेल पुरस्कार पाएका वैज्ञानिक, नोबेल पुरस्कार पाउने वैज्ञानिक भनेको चाहिँ को हुन् त? अल्बर्ट आइन्स्टाइन हुन्। यो कुरा पनि तपाईँले बुझ्ने, भौतिक शास्त्रतर्फ भनेको फिजिक्सतर्फ चाहिँ नोबेल पुरस्कार पाएका थिए भन्ने कुरा छ। अब यीसँग सम्बन्धित अन्य उनले योगदान गरेका कुराहरू चाहिँ के छ त? थ्योरी अफ रिलेटिभिटी, यो कुरा हेर्नु पर्यो है। Theory of relativity, theory of relativity यो कसको हो? रिलेटिभिटी, ल रिलेटिभिटी अथवा यसलाई चाहिँ नेपालीमा सापेक्षतावादको सिद्धान्त भनेर भन्छ। सापेक्षता भनेको चाहिँ यो एक वस्तुको जुन गतिलाई अर्को वस्तुमा देखा पर्ने असर अथवा चाहिँ यो एक वस्तुको गतिले अर्को वस्तुको गतिमा देखा पर्ने असरलाई हामी सापेक्षता भन्छौँ। त्यो सापेक्षतावादको सिद्धान्त अथवा चाहिँ थ्योरी अफ रिलेटिभिटी पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोधेको छ, अथवा थ्योरी अफ रिलेटिभिटी अथवा सापेक्षतावादको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ अल्बर्ट आइन्स्टाइन। धेरै पटक सोधेको हो यो थ्योरी अफ रिलेटिभिटी कसको हो भनेर, सापेक्षतावादको सिद्धान्त अथवा थ्योरी अफ रिलेटिभिटी। यसलाई चाहिँ तपाईँले सापेक्षता भनेर के बुझ्ने भने, सापेक्षता भनेको के हो भने साथीहरू, सापेक्षता भनेको एउटा वस्तुको गतिले अर्को वस्तुको गतिमा असर पार्ने प्रक्रियालाई, एउटा वस्तुको गतिले अर्को वस्तुको गतिमा है, अर्को वस्तुको गतिमा, एउटा वस्तुको गतिले अर्को वस्तुको गतिमा पार्ने असरलाई है, गतिमा पार्ने असरलाई चाहिँ हामी के भन्छौँ त? सापेक्षता भन्छौँ, असर। र सापेक्षताको असर अथवा सापेक्षतावादको सिद्धान्त भनेको चाहिँ यो चाहिँ थ्योरी अफ रिलेटिभिटी भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो है। अर्को भनेको चाहिँ theory of unified field theory भन्छ अथवा थ्योरी अफ युनिफाइड फिल्ड, यो भनेको चाहिँ एकीकृत भौतिक सिद्धान्त, unified field theory, unified field theory, यसलाई चाहिँ युनिफाइड फिल्ड थ्योरी अथवा यसलाई नेपालीमा चाहिँ के भन्छ भने युनिफाइड फिल्ड थ्योरी अथवा नेपालीमा एकीकृत है। युनिफाइड भनेको चाहिँ, युनिफाइड भनेको एकीकृत भयो हैन, फिल्ड थ्योरी एकीकृत भौतिक सिद्धान्त है, एकीकृत भौतिक सिद्धान्त, एकीकृत भौतिक सिद्धान्त यो पनि कुन वैज्ञानिकसँग सम्बन्धित छ त? अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छ युनिफाइड फिल्ड थ्योरी। यो थ्योरी बनाउँदा बनाउँदै अथवा यो थ्योरी पत्ता लगाउँदा लगाउँदै बिचमा अथवा चाहिँ यो थ्योरी पुरा नहुँदा नहुँदै चाहिँ अथवा यो आविष्कार पुरा नहुँदै, यो अनुसन्धान पुरा नहुँदै चाहिँ अल्बर्ट आइन्स्टाइनको के भएको थियो त? मृत्यु भएको थियो। अथवा कुन अनुसन्धान गर्दा गर्दै अल्बर्ट आइन्स्टाइनको मृत्यु भएको थियो अथवा कम्प्लिट हुन पाएको थिएन भनेर सोधिसकेका हो। यो पनि युनिफाइड फिल्ड थ्योरी अथवा एकीकृत भौतिक सिद्धान्त भन्छ। यो थ्योरी है अनुसन्धानका क्रममा तपाईँले लेखिदिनुहोस्, अनुसन्धानका क्रममा चाहिँ मृत्यु भएको है। अल्बर्ट आइन्स्टाइनको चाहिँ मृत्यु कुन अनुसन्धानका क्रममा भएको थियो अथवा कुन अनुसन्धान पुरा नहुँदै भएको थियो भन्छ। जुन भने पनि अनुसन्धानका क्रममा मृत्यु है, अनुसन्धानका क्रममा मृत्यु भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनको कुन चाहिँ सिद्धान्त चाहिँ आविष्कार अथवा अनुसन्धान गर्दा गर्दै के भएको थियो, मृत्यु भएको थियो भनेर तपाईँलाई सोध्यो भने युनिफाइड फिल्ड थ्योरी भन्ने कुरा यो पनि तपाईँहरूले बुझ्नु पर्यो है, ठिक छ। अर्को कोणहरूको ब्राउन नियम सिद्धान्त, यो पनि अथवा गति, त्यो भनेको पनि अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित। यो कुरा कपी गर्नुहोस् सबैभन्दा सुरुमा, अनि हामी हेर्छौँ। त्यो हेरेको कुरा तपाईँलाई चाहिँ यो कुन सिद्धान्त बनाउँदा बनाउँदै चाहिँ निधन भयो भने पनि अथवा चाहिँ पुरा हुन पाएन, एउटै हो कुरा है। युनिफाइड फिल्ड थ्योरी अथवा चाहिँ एकीकृत भौतिक सिद्धान्तका चाहिँ अनुसन्धान गर्दा गर्दै अथवा अनुसन्धान लागिरहेका बेला अल्बर्ट आइन्स्टाइनको के भएको थियो, मृत्यु भएको थियो अथवा निधन भएको थियो, कुरा त्यही एउटै हो है। ल यसपछि लेख्नुहोस् कणहरूको ब्राउन नियमको सिद्धान्त, कणहरूको ब्राउन नियमनको सिद्धान्त, ब्राउन नियमनको सिद्धान्त, ब्राउन नियमनको सिद्धान्त है, ब्राउन नियमनको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक पनि यिनै हुन्, सिद्धान्त। अनि त्यसपछि फोटो इलेक्ट्रिक है, यो पनि अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छ। तपाईहरुलाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भनेर भनेको छ, फोटो इलेक्ट्रिक इफेक्ट है, फोटो इलेक्ट्रिक इफेक्ट है, फोटो इलेक्ट्रिक इफेक्ट यसलाई चाहिँ नेपालीमा के भन्छ त? फोटो इलेक्ट्रिक इफेक्ट अथवा नेपालीमा चाहिँ फोटो इलेक्ट्रिक प्रभाव भनेर भन्छ, अथवा सिद्धान्त, फोटो इलेक्ट्रिक प्रभावको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक अथवा फोटोनको सिद्धान्त हैन। यो भनेको चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट अथवा चाहिँ फोटो इलेक्ट्रिक प्रभावको सिद्धान्त, यो पनि अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छ। अब अल्बर्ट आइन्स्टाइन नोबेल पुरस्कार चाहिँ के के पत्ता लगाएका कारणले पाएका थिए भनेर सोद्धा पनि यही फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाएको कारणले गर्दा नोबेल पुरस्कार पाएका थिए है। नोबेल पुरस्कार पाएका, नोबेल पुरस्कार पाएका, नोबेल पुरस्कार पाएका अथवा चाहिँ अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार चाहिँ पाएका अथवा चाहिँ के कुराको आविष्कार गरेपछि नोबेल पुरस्कार पाएका थिए भनेर तपाईलाई सोध्यो भने चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए बापत अल्बर्ट आइन्स्टाइनलाई नोबेल पुरस्कार के गरिएको थियो, प्रदान गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो है। अर्को भनेको इक्विभ्यालेन्स, मास इनर्जी इक्विभ्यालेन्स भन्छ। मास इनर्जी E बराबर एमसी स्क्वायर, यो पत्ता लगाउने वैज्ञानिक पनि अल्बर्ट आइन्स्टाइन हुन्। यसलाई चाहिँ concept of mass energy equivalence अथवा चाहिँ तपाईहरुले मास इनर्जी इक्विभ्यालेन्स ई बराबर एमसी स्क्वायर कन्सेप्ट अफ अवधारणा भन्ने कुरा चाहिँ मास इनर्जी इक्विभ्यालेन्स अथवा यसलाई चाहिँ कन्सेप्ट अफ भनेर लेखिदिनुहोस्, concept of mass energy equivalence E बराबर एमसी स्क्वायर। जसमध्ये अब तपाईलाई सोध्छ जहाँ चाहिँ ई भनेको के हो, एम भनेको के हो, भी भनेको, सी भनेको के हो, यो कुरा तपाईलाई सोधेको छ। ई भनेको चाहिँ इनर्जी हैन, एम भनेको चाहिँ मास, सी भनेको चाहिँ भेलोसिटी अफ लाइट कति हुन्छ 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड भनेको चाहिँ वेग अथवा चाहिँ के अरे भेलोसिटी अथवा चाहिँ प्रकाशको वेग हैन, लाइट अफ भेलोसिटी भनेको चाहिँ सी भयो अथवा त्यसलाई चाहिँ भेलोसिटी अफ लाइट भनेर भन्छ। ई भनेको एनर्जी, एम भनेको मास है। तपाईहरुलाई चाहिँ के भनेर सोध्न सक्छ भने यो ई बराबर एमसी स्क्वायरमा ई भनेको के हो त? ई भनेको चाहिँ इनर्जी हो है, ई भनेको इनर्जी हो। त्यसपछि एम बराबर के हो त? मास हो। सी बराबर के हो त? Velocity of light है, भेलोसिटी अफ लाइट अथवा चाहिँ तपाईहरुले यो भनेको के बुझ्ने भने मिटर पर सेकेन्ड अथवा चाहिँ तपाईहरुलाई प्रकाशको गति चाहिँ कति हुन्छ, प्रकाशको वेग, सरी प्रकाशको वेग कति हुन्छ भनेर सोध्यो भने 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड, यो भनेको चाहिँ भेलोसिटी अफ लाइट है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो, कपी गर्नु त। ई भनेको एनर्जी, एम भनेको मास, सी भनेको भेलोसिटी अफ एनर्जी। यो चाहिँ सेक्सन अफिसरमा कुन सालको चाहिँ सोधेको छ, ई बराबर एमसी स्क्वायरमा सी को चाहिँ भ्यालु अथवा सी को चाहिँ मिनिङ के हुन्छ भनेर सोधेको छ है। प्रकाशको वेग अथवा भेलोसिटी अफ लाइट हुन्छ भन्ने कुरा तपाईहरुले यसरी अल्बर्ट आइन्स्टाइनको सन्दर्भमा बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको अल्बर्ट आइन्स्टाइनको चाहिँ जुन मस्तिष्क कहाँ सुरक्षित राखिएको छ भनेर सोध्यो भने प्रिन्सटन हस्पिटल है, अमेरिकाको Princeton hospital, Princeton hospital, Princeton hospital अथवा चाहिँ अस्पताल भनेर लेखौँ, अस्पताल, अस्पताल यो भनेको अमेरिका है, अमेरिकाको प्रिन्सटन है, प्रिन्सटन अस्पताल अमेरिका। यो चाहिँ के गरिएको छ त? अल्बर्ट आइन्स्टाइनको मस्तिष्क सुरक्षित राखिएको स्थान, मस्तिष्क सुरक्षित राखिएको स्थान। ल कपी गर्नु त, प्रिन्सटन अस्पताल अमेरिका है। यो कुरा तपाईहरुले बुझ्नु पर्यो।
के भन्नुभयो? हामी हजुरसँगै लेखेका छौँ सर भन्नुभयो। ओके, मसँगै लेख्नु पर्यो नि, यतिको स्पिड चाहिँ हुनु पर्यो है फेरि है, ठिक छ नि। ल, गत वर्ष कर्णाली चौथोलाई सोधेको थियो, अनुपमका पिता भनेर कसलाई चिनिन्छ भनेर सोधेको थियो, त्यो पनि अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ है। हामी अनुपमका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अनुपमका पिता है। अनुपमका पिता भनेर पनि हामी अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ। अनुपमका पिता, अनुपमका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ। यो भनेको चाहिँ विशेष गरेर कर्णाली चौथो 2081 मा सोधेको। अर्को भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनले कहिले जर्मनीको नागरिकता त्यागेका थिए है? कहिले जर्मनीको नागरिकता त्यागे भनेर सोध्न सक्छ। जर्मनीको नागरिकता त्यागेका, जर्मनीको नागरिकता त्यागेका, जर्मनीको नागरिकता त्यागेका भनेर सोध्यो भने त्यागेका है, जर्मनीको नागरिकता त्यागेका भनेर सोध्यो भने 1933 मा जर्मनीको नागरिकता त्यागेका थिए। यो 1933 मा उनले जर्मनीको नागरिकता त्यागेर चाहिँ अमेरिकी नागरिक बने है, अमेरिकी नागरिक बने। त्यो कारणले गर्दाखेरि उनी चाहिँ अमेरिका अथवा तपाईँहरूलाई चाहिँ के सोध्न सक्छ भने अल्बर्ट आइन्स्टाइनले जर्मनीको नागरिकता त्यागेर कुन देशको चाहिँ नागरिक बनेका थिए भनेर सोध्यो भने सन् 1933 मा जर्मनीको नागरिकता त्यागेर उनी चाहिँ अमेरिकी नागरिक बने र त्यसपछि उनको मृत्यु पनि पछि चाहिँ के भयो त हेर्नुहोस् त, जन्म भनेको जर्मनीमा भयो, मृत्यु भनेको चाहिँ कहाँ भएको रहेछ? अमेरिकामा भएको रहेछ। यो कुरा तपाईँले बुझ्ने होइन। गुरुत्वाकर्षण तरङ्गहरूको भविष्यवाणी अर्को केसँग यिनीसँग सम्बन्धित गुरुत्वाकर्षण, गुरुत्वाकर्षण, गुरुत्वाकर्षण तरङ्गको भविष्यवाणी, गुरुत्वाकर्षण तरङ्गको भविष्यवाणी है, गुरुत्वाकर्षण तरङ्गको भविष्यवाणी गर्ने चाहिँ वैज्ञानिक को हुन् भन्छ। गुरुत्वाकर्षण तरङ्गको भविष्यवाणीसँग सम्बन्धित पनि यिनले नै गरेका थिए हैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। यसै गरेर ब्रह्माण्डीय स्थिरता, आधुनिक ब्रह्माण्ड विज्ञान, खगोल भौतिक विकास विभिन्न चाहिँ उनले चाहिँ ब्रह्माण्डसँग सम्बन्धित अन्य धेरै नै योगदान गरेका छन्। त्यो गर्ने वैज्ञानिक भनेका यिनै हुन्। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अर्को भनेको अल्बर्ट आइन्स्टाइनको प्रकाश विद्युतीय असर अथवा फोटो इलेक्ट्रिक इफेक्ट भन्छ, त्यो कुरा पनि है मैले अघि तपाईँलाई भनिसकेको छु। फोटो इलेक्ट्रिक प्रभावको व्याख्या गर्ने भने पनि अथवा फोटो इलेक्ट्रिक प्रभाव चाहिँ पत्ता लगाउने भने पनि यही प्रसङ्गका लागि चाहिँ उनले नोबेल पुरस्कार पाएका छन्। नोबेल पुरस्कार पाउनुको उनको चाहिँ के कारणले पाएका रहेछन् त फोटो इलेक्ट्रिक इफेक्ट अथवा चाहिँ Albert Einstein photo electric, Einstein's photo electric effect भन्छ। यो चाहिँ विद्युतीय असर हैन, अल्बर्ट आइन्स्टाइनले विद्युतीय असर अथवा फोटो इलेक्ट्रिक इफेक्ट भनेको पनि कसले पत्ता लगाएका रहेछन् त अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका रहेछन् भन्ने कुरा। यी कुराहरू चाहिँ अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छन्। यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो, ठिक छ। ल ओके, अब यसै गरेर अर्को लेख्नुहोस् आर्किमिडिज भनेर लेख्नुहोस् है। दुईमा लेख्नुहोस् आर्किमिडिज, दुईमा आर्किमिडिज भनेर लेख्नुहोस्, आर्किमिडिज है त। दुईमा के भनेर लेख्नुहोस् त आर्किमिडिज भनेर लेख्नुहोस् है। आर्किमिडिज भनेको चाहिँ इटालीका वैज्ञानिक हुन् है। यिनको जन्म भनेको चाहिँ इसाई पूर्व 287मा चाहिँ के भएको थियो, चाहिँ सोधिसकेको छ आर्किमिडिजको जन्म कहिले भयो भनेर है। 287मा चाहिँ इटालीमा जन्मिएका थिए। यिनी चाहिँ इटालियन वैज्ञानिक हुन् र त्यसपछि मृत्यु भनेको चाहिँ इसाई पूर्व 912 है, 212। अब यो धेरैजना साथीले मलाई सोध्नुहुन्छ क्या, इसाई पूर्व अथवा चाहिँ यो जन्म भनेको चाहिँ जन्मभन्दा मृत्यु कसरी चाहिँ अगाडि भयो भनेर सोध्नुहुन्छ। अरू यो इसाई पूर्वको मिति भनेको सन् र विक्रमसम्म जस्तो चाहिँ बढ्दै जाने होइन, यो चाहिँ जति चाहिँ अगाडि भयो त्यति चाहिँ के हुन्छ त कम हुन्छ। सङ्ख्यात्मक तरिकाले भनेको यो भनेको इसाईको जन्मिनुभन्दा पूर्व भने हो कि इसाईको जन्मभन्दा पूर्व भनेको इसाई पूर्व भनेको त्यो भनेको है त्यो छ। त्यो कारणले गर्दाखेरि आर्किमिडिजको जन्म कहिले भयो भनेर सोध्यो भने 287 मा भयो, इटालीमा भएको थियो भने आर्किमिडिजको मृत्यु कहिले भयो भनेर सोध्यो भने 212 र आर्किमिडिज कुन देशका वैज्ञानिक हुन् भनेर सोध्यो भने इटाली अथवा तपाईँलाई ग्रिस भन्न सक्छ, एउटै हो कुरा है। इटालीका वैज्ञानिक अथवा ग्रिसका वैज्ञानिक, यो भनेको आर्किमिडिज भन्ने कुरा ध्यान दिनु पर्यो, ठिक छ। ल अब आर्किमिडिजले चाहिँ आर्किमिडिजसँग सम्बन्धित अथवा आर्किमिडिजले पत्ता लगाएका विविध थ्योरीहरू अथवा उनले गरेका योगदानहरू के के छन् त हेरौँ है त। ल आर्किमिडिजको सिद्धान्त, सापेक्षताको सिद्धान्त हैन, आर्किमिडिजको सिद्धान्त है, आर्किमिडिजको सिद्धान्त, आर्किमिडिजको सिद्धान्त, आर्किमिडिजको सिद्धान्त, अनि त्यसपछि सिद्धान्त सापेक्षित घनत्वको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त है, आर्किमिडिजको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त र त्यसपछि भ्यालु अफ पाई, भ्यालु अफ पाई, यो भनेको चाहिँ पाईको भ्यालु भनेको चाहिँ थाहा छ नि तपाईँहरूलाई 22/7, यो 22/7 चाहिँ पाईको भ्यालु भनेको 22/7 हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक पनि यिनै हुन् है। पाईको भ्यालु भनेको 22/7 अथवा चाहिँ भ्यालु अफ पाई है। गणितमा पाई भन्ने त धेरै ठाउँ प्रयोग गर्नुभयो होला नि त हैन, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, भ्यालु अफ पाई। अनि त्यसपछि चाहिँ वृत्तको क्षेत्रफल पाई आर स्क्वायर, वृत्तको क्षेत्रफल भनेको के हो त? वृत्तको क्षेत्रफल भनेको चाहिँ पाई आर स्क्वायर पत्ता लगाउने वैज्ञानिक, वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर हो, यो पत्ता लगाउने वैज्ञानिक पनि आर्किमिडिज हुन्। र आर्किमिडिजलाई हामी ज्यामितीय राक्षस भन्छौँ, ज्यामितीय राक्षस, ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक को हुन् भनेर सोध्यो भने पनि आर्किमिडिज हुन्। त्यसपछि आर्किमिडिजलाई अर्को प्रयोगात्मक विज्ञानका पिता भन्छ है, father of science experiment science है, father of experiment science, experiment science, father of experiment science अथवा चाहिँ प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता भनेर, प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता भनेर पनि हामी यिनलाई नै चिन्छौँ, प्रयोगात्मक विज्ञानका पिता। त्यसपछि एनाको प्रयोगबाट शत्रुको जहाज जलाइदिने वैज्ञानिक, एनाको प्रयोगबाट शत्रुको जहाज जलाइदिने वैज्ञानिक यिनै हुन्। शत्रुको जहाज जलाइदिने, एनाको प्रयोगबाट शत्रुको जहाज जलाइदिने वैज्ञानिक, जहाज जलाइदिने वैज्ञानिक, जहाज जलाइदिने वैज्ञानिक भनेको चाहिँ यिनै हुन् है, वैज्ञानिक भनेको यिनै हुन्। अर्को चाहिँ यिनीसँग सम्बन्धित भनेको चाहिँ ठुलो अक्षरलाई सानो पारेर लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक, ठुलो अक्षरलाई सानो पारेर लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक, ठुलो अक्षरलाई सानो पारेर, ठुलो अक्षरलाई सानो पारेर लेख्ने तरिका पत्ता लगाउने, लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक, लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक पनि यिनै हुन्, पत्ता लगाउने वैज्ञानिक है, ठुलो अक्षरलाई सानो पारेर लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक। यो भनेको चाहिँ यसको मिनिङ भनेको के हो भने ठुलो अक्षरलाई सानो पारेर पत्ता लगाउने, के अरे ठुलो अक्षरलाई सानो पारेर लेख्ने तरिका पत्ता लगाउने भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ 64लाई के भनेर लेख्छौँ त 8को स्क्वायर भनेर लेख्छौँ, यो त नर्मल भइहाल्यो। हजारलाई हामी के भन्छौँ, हजारलाई भनेको 10को पावर 3, यसरी पावर प्रयोग गरेको हजारलाई हजार लेख्नुभन्दा 10को पावर 3 लेख्न त के छ सजिलो छ होइन। यो भनेको ठुलो अक्षरलाई के ठुलो सङ्ख्यालाई हेर्नु पावर 10को पावर 10, ठुलो सङ्ख्यालाई चाहिँ सानो पारेर लेख्यौँ नि, हो त्यो भनेको चाहिँ के हो त ठुलो सङ्ख्यालाई सानो पारेर लेख्ने तरिका भनेर त घोक्यौँ, तर यो भनेको के हो यही हो है, ठिक छ। त्यसपछि अर्को आर्किमिडिजसँग उत्तोलकको सिद्धान्त पत्ता लगाएका थिए, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका है, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाए, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, व्यास नाप्ने तरिका पत्ता लगाए। उत्तोलकको सिद्धान्त है, अर्को भनेको उत्तोलकको सिद्धान्त पत्ता लगाए, उत्तोलकको सिद्धान्त है, उत्तोलकको सिद्धान्त पत्ता लगाए है, उत्तोलकको सिद्धान्त, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाए हैन, आर्किमिडिजसँग सम्बन्धित। आर्किमिडिज कसका चेला हुन् भनेर यो पनि सोधेको छ। युक्लिड, युक्लिड भनेको चाहिँ युक्लिड भनेका को हुन् त? युक्लिड भनेका आर्किमिडिजका गुरु, आर्किमिडिजका गुरु को हुन् भनेर सोध्छ। आर्किमिडिजका गुरु भनेको युक्लिड, आर्किमिडिजका गुरु है, आर्किमिडिजका गुरु भनेको युक्लिड अथवा चाहिँ आर्किमिडिज कसका चेला थिए? युक्लिडका चेला थिए हैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। मेजरमेन्ट अफ सर्कल भनेको प्रसिद्ध मेजरमेन्ट अफ सर्कल है, मेजरमेन्ट अफ सर्कल चाहिँ कसको प्रसिद्ध कृति हो भनेर सोध्छ। सर्कल, सर्कल प्रसिद्ध कृति हैन, प्रसिद्ध कृति मेजरमेन्ट अफ सर्कल प्रसिद्ध कृति भनेको चाहिँ कसको हो त? आर्किमिडिजको। यो कुरा तपाईँले ध्यान दिनु पर्यो है, ठिक छ। ज्यामितीय राक्षस भनेको उपनाम के, ज्यामितीय राक्षसको उपनामले कसलाई चिनिन्छ भनेर सोध्छ है। ज्यामितीय राक्षसको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने बुझ्नु पर्यो है। अनि त्यसपछि उत्तोलकको सिद्धान्त, अनि अर्को भनेको चाहिँ पेचको सिद्धान्त है, उत्तोलकको सिद्धान्त, पेचको सिद्धान्त, पेचको सिद्धान्त पनि यिनले नै पत्ता लगाएका थिए, आर्किमिडिजसँग सम्बन्धित छ पेचको सिद्धान्त। यो कुरा कपी गर्नुहोस् त, अनि त्यसपछि म मेटाउँछु। ल, अर्को भनेको चाहिँ प्रिन्सिपल अफ स्पेसिफिक ग्राभिटी भन्छ, Principle of specific gravity, स्पेसिफिक ग्राभिटी अथवा चाहिँ विशिष्ट गुरुत्वाकर्षणको सिद्धान्त भन्छ है, प्रिन्सिपल अफ स्पेसिफिक ग्राभिटी अथवा चाहिँ तपाईहरुलाई यो स्पेसिफिक ग्राभिटीको सिद्धान्त अथवा चाहिँ विशिष्ट गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक, नेपालीमा चाहिँ विशिष्टीकृत भन्छ हैन। स्पेसिफिक भनेको विशिष्टीकृत, विशिष्टीकृत गुरुत्वाकर्षणको सिद्धान्त है, विशिष्टीकृत गुरुत्वाकर्षण, विशिष्टीकृत गुरुत्वाकर्षणको सिद्धान्त, विशिष्टीकृत गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर तपाईलाई सोध्यो भने यो पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ आर्किमिडिज। आर्किमिडिजको एउटा प्रसिद्ध भनाइ छ, त्यो प्रसिद्ध भनाइ हामीले चाहिँ नबिर्सिनु पर्ने भनाइ भनेको चाहिँ उनले के भनेका छन्, given to me a place है, के का लागि, given to me a place to stand अथवा चाहिँ उभिनका लागि चाहिँ प्लेस देऊ, I will move the earth भनेर भनेका छन् है। Given to me a place to, given to me a place, given to me a place to stand, I will move the earth, I will move the earth, earth है। यो प्रसिद्ध भनाइ कसको हो भनेर सोधेको छ, given to me a place to stand अथवा चाहिँ मलाई उभिनका लागि स्थान देऊ, I will move the earth भनेर चाहिँ उनले भनेका छन् है। I will move the earth यो प्रसिद्ध भनाइ चाहिँ कसको हो भनेर सोध्यो भने आर्किमिडिजको भनाइ होला। यो सबै कुरा भनेको आर्किमिडिजसँग सम्बन्धित छ, यसलाई कपी गर्नुहोस् है। यी सबै कुरा मैले अघि त्यत्रो भने जन्ममिति चाहिँ जन्मभन्दा मृत्यु अगाडि छ त भन्नुहुन्छ। साथीहरूले यति यति बेसी कुराहरू पनि सिकाउनु पर्छ क्या। यहाँ यो इसाई पूर्वको मिति भनेको सन् विक्रमसम्म जस्तो हुँदैन, यो चाहिँ इसाई पूर्व भने हो, जति पूर्व हुँदै गयो त्यति चाहिँ सङ्ख्या कम हुँदै जान्छ, पछि ढिला भयो सङ्ख्या बढ्दै जान्छ है, के अरे सङ्ख्या कम हुन्छ, पहिलाको सङ्ख्या बढी हुन्छ, किनकि इसाई पूर्व भनेको जति पूर्व भयो त्यति चाहिँ के हुन्छ, सङ्ख्या बढ्दैन है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। यो भनेको सबै आर्किमिडिजसँग सम्बन्धित कुरा हो। आर्किमिडिजको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त, भ्यालु अफ पाई 22/7, यसै गरी वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर पत्ता लगाउने वैज्ञानिक, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, उत्तोलकको सिद्धान्त, पेचको सिद्धान्त, ज्यामितीय राचेस, फादर अफ एक्सपेरिमेन्ट साइन्स अथवा एक्सपेरिमेन्ट साइन्स भनेको चाहिँ प्रयोगात्मक विज्ञान भन्छ, एक्सपेरिमेन्ट साइन्सका पिता, एनाको प्रयोगबाट शत्रुको जहाज जनाउने, प्रिन्सिपल अफ स्पेसिफिक ग्राभिटी अथवा विशिष्टीकृत गुरुत्वाकर्षणको सिद्धान्त, given to me a place to I will stand, I will move the earth हैन, I will move the earth, यसै गरी मेजरमेन्ट अफ सर्कल प्रसिद्ध कृति, युक्लिड भनेका चाहिँ आर्किमिडिजका गुरु। अब यही हो, तपाईहरुले चाहिँ के बुझ्ने त आर्किमिडिजसँग सम्बन्धित कुराहरू चाहिँ ध्यान दिनु पर्यो हैन। ल ओके, यो भनेको चाहिँ आर्किमिडिजसँग सम्बन्धित सँग कुरा भयो। यो सबै भनेको एडमिसन गरिसक्नुभएका साथीहरू है। अब कसैले स्पिड स्लो भयो भन्नुहुन्छ, कसैले स्पिड बढी भयो भन्नुहुन्छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो छ नि साथीहरू, कसैलाई चित्त बुझाउन, सबैलाई चित्त बुझाउन त है। ल ओके, अब यसै गरेर लेख्नुहोस् तिनमा ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली, तिनमा ग्यालिलियो ग्यालिली भनेर लेख्नुहोस्। 1564 फेब्रुअरी 15मा चाहिँ 1564 फेब्रुअरी 15 है, फेब्रुअरी 15, 1564 फेब्रुअरी 15 यो भनेको चाहिँ ग्यालिलियो ग्यालिलीको जन्ममिति हो भने 1642 जनवरी 8 है, 1642 जनवरी 8 भनेको चाहिँ जनवरी 8 भनेको यो के भयो त मृत्यु हो है, मृत्यु अथवा चाहिँ जन्म, जन्म हेर्नुहोस् है, जन्म। ग्यालिलियो ग्यालिलीको जन्म कहिले भयो भनेर तपाईँलाई सोध्यो भने 1564 फेब्रुअरी 15 है भएको जन्म भएको थियो। र ग्यालिलियो ग्यालिलीको मृत्यु कहिले भयो भनेर सोध्यो भने 1652 जनवरी 8 मा मृत्यु भयो। र ग्यालिलियो ग्यालिली कहाँका वैज्ञानिक हुन् भनेर सोध्यो भने कहाँका वैज्ञानिक भनेर सोध्यो भने चाहिँ यिनी इटालीका वैज्ञानिक हुन् है। कहाँका वैज्ञानिक हुन् त इटालीका वैज्ञानिक हुन्, अथवा यिनको जन्म र मृत्यु दुवै इटालीमा भएको थियो। र ग्यालिलियो ग्यालिलीको चाहिँ जन्म 1564 फेब्रुअरी 15 मा चाहिँ इटालीमा भयो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। र अब ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित कुराहरू के के छन् त? मुख्य कुरा भनेको ग्यालिलियो ग्यालिली चाहिँ ब्रह्माण्डसँग धेरै नै खोज गरेका छन् है। उनले चाहिँ दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कारदेखि लगेर चन्द्रमाको बारेमा अध्ययन गरेका छन् होइन। अनि त्यसपछि अरू के के कुरा गरेका छन्, चन्द्रमाको अध्ययनका कुरा गरेका छन् होइन। यी कुराहरू चाहिँ कुराहरू छ ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित। लेख्नुहोस् त, ग्यालिलियो ग्यालिलीमा के भनेर लेख्नुहोस् भने दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार गरेका थिए। दूरदर्शी यन्त्र है, दूरदर्शी यन्त्र टेलिस्कोपको विकास, दूरदर्शी यन्त्र टेलिस्कोपको विकास, दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार गरे है, टेलिस्कोपको आविष्कार गरे, टेलिस्कोपको आविष्कार। अनि त्यसपछि चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य, चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य, चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाए है, नभएको तथ्य पत्ता लगाए, नभएको तथ्य पत्ता लगाए। यसै गरेर चाहिँ चन्द्रमाले आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाए, चन्द्रमाको खोज गरे। अनि त्यसपछि सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्छन्, ग्रहहरूले परिक्रमा गर्छन् भन्ने तथ्य, सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्छन् भन्ने तथ्य, गर्छन् भन्ने तथ्य सार्वजनिक गर्छन् भन्ने तथ्य सार्वजनिक गरे, गर्छन् भन्ने तथ्य के गरे त सार्वजनिक गरे। गर्छन् भन्ने तथ्य भनेको चाहिँ सूर्य भनेको सेन्टरमा छ र त्यसपछि सूर्यको वरिपरि ग्रहहरूले के गर्छन्, परिक्रमा गर्छन् भन्ने तथ्य पनि के गरेका थिए, यिनले सार्वजनिक गरेका थिए। पछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ निकोलस कोपर्निकसले अथवा चाहिँ हामीले के हेर्छौँ त्यसलाई चाहिँ निकोलस कोपर्निकसले चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ पछि सार्वजनिक गर्ने अथवा चाहिँ यसलाई चाहिँ अनुसन्धान गर्ने भनेको चाहिँ प्रुफ गर्ने वैज्ञानिक भनेको चाहिँ को त ग्यालिलियो ग्यालिली नै हो है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल ओके, त्यसपछि फादर अफ क्विन एक्सपेरिमेन्ट भन्छौँ हैन। Father of queen experiment, father of queen experiment, father of queen experiment है, एक्सपेरिमेन्ट। यो father of queen experiment भनेर विज्ञानमा पढेको याद छ तपाईँहरूलाई? प्वाख र सिक्काको प्रयोग भनेर पढ्नु भएको छ होला नि। प्वाख र सिक्काको प्रयोगले के भन्छ, कुनै पनि फरक फरक पिण्ड भएका वस्तुहरूलाई चाहिँ स्वतन्त्र खसाई अथवा चाहिँ बिना अवरोध स्वतन्त्र रूपमा खसाउने हो भने तिनीहरूको चाहिँ समान वेगमा चाहिँ खस्छन् भनेर भनेको छ नि। अथवा चाहिँ प्वाख र सिक्काको प्रयोग भन्ने चाहिँ तपाईँले पढ्नु भएको छ होला साइन्समा होइन। भनेको चाहिँ त्यो क्विन एक्सपेरिमेन्ट अथवा फादर अफ क्विन एक्सपेरिमेन्ट भनेर चाहिँ हामी कसलाई चिन्छौँ, ग्यालिलियो ग्यालिलीलाई चिन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अर्को धेरैजना साथीहरू झुक्किने भनेको यो ल अफ इनर्सिया छ। यो ल अफ इनर्सिया पत्ता लगाउने वैज्ञानिक पनि ग्यालिलियो ग्यालिली हो। ल अफ इनर्सिया, यो ल अफ इनर्सिया भनेको चाहिँ के हो भने यो ल अफ इनर्सिया भनेको चाहिँ कुनै पनि हामीले बल नदिँदाखेरि अथवा चाहिँ कुनै पनि हामीले बाहिरी बल नदिँदासम्म कुनै पनि वस्तु यथास्थितिमा रहन खोज्छ भने त्यसलाई चाहिँ इनर्सिया भन्छ होइन। र एक्सपेरिमेन्ट भनेको स्वतन्त्र खसाइसँग सम्बन्धित कुरा के है, भनेको स्वतन्त्र रूपमा खस्दाखेरि वस्तुहरू समान प्रवेगले चाहिँ खस्छन् अथवा चाहिँ फरक पिण्ड भएका वस्तुहरू पनि, जस्तै मानौ प्वाक र सिक्कालाई चाहिँ खसाउने हो भने तिनीहरूको पिण्ड त फरक छ, तर चाहिँ स्वतन्त्र खसाइ अथवा बिना अवरोध स्वतन्त्र रूपमा खस्दाखेरि चाहिँ भनेको बिना अवरोध भनेको चाहिँ गुरुत्वाकर्षणले प्रभाव पार्न भएन, घर्षणले प्रभाव पार्न भएन, तिनीहरू समान रूपमा खस्छन् भने हो के। यदि चाहिँ घर्षणले प्रभाव पार्ने हो, गुरुत्वाकर्षणले प्रभाव पार्ने हो भने चाहिँ जसको पिण्ड धेरै भयो त्यो खस्छ, तर चाहिँ समान रूपमा यदि चाहिँ तिनीहरूलाई स्वतन्त्र रूपमा खसाउने हो भने तिनीहरू समान रूपमा चाहिँ पर्छ, चाहिँ खस्छन् अथवा प्वाक र सिक्काको प्रयोग त्यो पढ्नु भएको छ होला होइन, त्यो कुरा चाहिँ बुझ्ने। अर्को ल अफ इनर्सिया भनेको चाहिँ कुनै पनि वस्तुलाई यथास्थितिमा रहन खोज्ने गुणलाई ल अफ इनर्सिया भन्छ है। यथास्थितिमा रहन खोज्ने गुण, यथास्थितिमा रहन खोज्ने, यथास्थितिमा रहन खोज्ने, यथास्थितिमा रहन खोज्ने गुण, रहन खोज्ने गुण भनेको इनर्सिया हो। यो भनेको ग्यालिलियो ग्यालिली पत्ता लगाए। अब धेरैजना साथीले सर यो चाहिँ सर आइज्याक न्युटन होइन र भन्नुहुन्छ। जो चाहिँ न्युटनको चालसँग सम्बन्धित तीनवटा नियमहरू छन्, त्यो तीनवटा नियममध्ये पहिलो नियम भनेको के भन्छ हेर्नुहोस् त, पहिलो नियम याद गर्नुहोस् त। पहिलो नियमले के भन्छ, कुनै पनि वस्तु यदि चाल अवस्थामा छ भने चाल, स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहन खोज्छ भने त्यसलाई चाहिँ के भन्छ त, पहिलो अथवा चाहिँ न्युटनको चालसँग सम्बन्धित पहिलो नियम भनिन्छ। यसले के भन्यो, स्थायी स्थितिमा रहन खोज्ने। यो भनेको चाहिँ न्युटनको चालसँग सम्बन्धित पहिलो नियम। गत वर्ष नासोलाई सोधेको थियो ल अफ इनर्सिया न्युटनको चालसँग सम्बन्धित कुन नियममा सम्बन्धित छ भनेर सोधेको थियो। यो ल अफ इनर्सिया भनेको न्युटनको पहिलो नियमसँग सम्बन्धित छ है। न्युटनको पहिलो नियम यो हामी पछि पनि पढौँला न्युटनका नियमहरू पढ्दाखेरि। न्युटनको पहिलो नियम भनेको चाहिँ के हो त, न्युटनको पहिलो नियमसँग सम्बन्धित, न्युटनको पहिलो नियमसँग सम्बन्धित भनेको ल अफ इनर्सिया। यो दुईटाको मिनिङ एउटै भयो के, चाल अवस्थामा रहने वस्तु चाल र स्थिर अवस्थामा रहन खोज्ने वस्तु स्थिर भन्नुको मिनिङ र यथास्थितिमा रहन खोज्ने गुण त एउटै हो नि त। जस्तै मानौ जस्तै मानौँ पंखा है, जुन चाहिँ चलिरहेको पंखालाई तपाईँ स्विच अन अफ गर्ने बित्तिकै पनि त्यो पंखा एकछिनसम्म चलिरहन्छ। किन? न्युटनको चालसँग सम्बन्धित पहिलो नियमका कारणले गर्दा र यथास्थितिमा रहन खोज्ने गुण अथवा ल अफ इनर्सियाको कारणले गर्दा यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब चाहिँ फादर अफ क्विन एक्सपेरिमेन्ट, यसको चाहिँ मुख्य थिम भनेको के हो भने बिना अवरोध स्वतन्त्र रूपमा खस्दा है फरक पिण्ड भएका है, यसको मिनिङ भनेको चाहिँ फरक पिण्ड भएका फरक पिण्ड भएका फरक पिण्ड भएका फरक पिण्ड भएका वस्तु बिना अवरोध खस्दा, बिना अवरोध है, बिना अवरोध स्वतन्त्र खस्दा अथवा स्वतन्त्र खसाइ भन्छ, स्वतन्त्र खस्दा समान गतिमा अथवा समान प्रवेगमा समान गतिमा खस्छन् भनेको छ, समान गतिमा खस्छन् है, समान गतिमा खस्छन्। यो भनेको चाहिँ के भनेको छ त? फादर अफ क्विन एक्सपेरिमेन्ट अथवा चाहिँ प्वाक र सिक्काको प्रयोग चाहिँ कसको रहेछ त? यसलाई चाहिँ तपाईँहरूले अथवा के पनि भन्न सकिन्छ भने प्वाक र सिक्काको प्रयोग है, प्वाक र सिक्काको प्रयोग पत्ता लगाउने वैज्ञानिक, प्वाक र सिक्काको प्रयोग पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ को रहेछन्? ग्यालिलियो ग्यालिली रहेछन् भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ठिक छ, प्वाक र सिक्काको प्रयोग। यसै गरेर शनि ग्रहको जुन चक्र छ है, त्यो रिङ अफ स्याटर्न अथवा शनि ग्रहको चक्र यिनीहरूले नै पत्ता लगाएका थिए। यसै गरेर चाहिँ ग्यालिलियो ग्यालिलीले चाहिँ पृथ्वी गोलो छ भने चाहिँ पछि प्रमाणित गर्ने वैज्ञानिक भनेको पनि के हुन् त? ग्यालिलियो ग्यालिली नै हुन्। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। यी यावत कुराहरू है ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित कुराहरू छ है त। त्यो एउटै हो कि एउटै प्रवेगले खस्छन्, समान प्रवेगले खस्छन् भन्नु र त्यो मिनिङ एउटै हो क्या है। ठिक छ, ओके। अब यसै गरेर अर्को लेख्नुहोस् त, अर्को के भनेर लेख्नुहोस् भने बृहस्पतिको उपग्रह पत्ता लगाएका है, बृहस्पतिको उपग्रह पत्ता लगाएका, बृहस्पतिको उपग्रह पत्ता लगाएका। यसै गरेर शनिको चक्र पत्ता लगाएका है, शनिको चक्र अथवा रिङ अफ स्याटर्न है, रिङ अफ स्याटर्न, शनिको चक्र, रिङ अफ स्याटर्न, शनिको चक्र पत्ता लगाएका। नेभरदलेस it's moves, एकदमै प्रसिद्ध कृति nevertheless it's moves, nevertheless it's moves प्रसिद्ध कृति कसको हो भनेर सोधेको छ। नेभरदलेस it's moves प्रसिद्ध कृति भनेको चाहिँ कसको हो त? ग्यालिलियो ग्यालिलीको हो। नेभरदलेस it's moves, हेर्नुहोस् त, नेभरदलेस it's moves प्रसिद्ध कृति पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? ग्यालिलियो ग्यालिली हुन् भन्ने कुरा तपाईँहरूले यसरी ध्यान दिनु पर्यो। ठिक छ, ल अर्को थर्मोमिटरको आविष्कार मैले यतै लेखेँ ल, थर्मोमिटरको आविष्कार अनि पेन्डुलमको आविष्कार, थर्मोमिटर तापक्रम मापन यन्त्र थर्मोमिटरको आविष्कार है, थर्मोमिटरको आविष्कार गर्ने वैज्ञानिक, थर्मोमिटरको आविष्कार गर्ने वैज्ञानिक, पेन्डुलमको आविष्कार गर्ने वैज्ञानिक है, थर्मोमिटरको आविष्कार, पेन्डुलमको आविष्कार गर्ने वैज्ञानिक है, भित्ते पेन्डुलम घडी, भित्ते पेन्डुलम घडी अथवा पेन्डुलमको आविष्कार, भित्ते पेन्डुलम घडी, भित्ते पेन्डुलम घडीको आविष्कार गर्ने वैज्ञानिक, आविष्कार गर्ने वैज्ञानिक, आविष्कार गर्ने वैज्ञानिक। ल यी यावत कुरा चाहिँ ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित छन्, यसलाई चाहिँ कपी गर्नुहोस्, यही हो है त। ल ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित कुराहरू तपाईँहरूले चाहिँ यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो है। तापमापक यन्त्र अथवा चाहिँ थर्मोमिटर, ल ठिक छ, ओके। ल अब यो बुझिसकेपछि अर्को हामीले के हेरौँ त? सर आइज्याक न्युटनको बारेमा हेरौँ है त। ल तिनमा ग्यालिलियो ग्यालिली भइसकेपछि अर्को वैज्ञानिक सर आइज्याक न्युटन भनेर लेख्नुहोस्। Sir Isaac Newton, Sir Isaac Newton, Sir Isaac Newton भनेर लेख्नुहोस्। सर आइज्याक न्युटन है, Sir Isaac Newton. Sir Isaac Newton भनेको चाहिँ बेलायतका वैज्ञानिक सर आइज्याक न्युटन है, बेलायतका वैज्ञानिक 1643 जनवरी 4 तपाईले याद गर्नुपर्ने मिति भनेको यसमा चाहिँ 1643 जनवरी 4, 1643 जनवरी 4 मा चाहिँ सर आइज्याक न्युटनको जन्म भएको थियो। र 1727 है, 1727 मार्च 31 मा चाहिँ के भयो त? मार्च 31 मा चाहिँ के भयो त? मृत्यु भयो है, मृत्यु र त्यसपछि जन्म है, जन्म। त्यसपछि सर आइज्याक न्युटन भनेको चाहिँ बेलायतका नागरिक है, बेलायतका नागरिक अथवा चाहिँ वैज्ञानिक। सर आइज्याक न्युटन कहाँका वैज्ञानिक हुन्? बेलायतका वैज्ञानिक हुन्, युकेका वैज्ञानिक हुन् है। हेर्नुहोस् त, सर आइज्याक न्युटनको जन्म कहिले भयो भनेर सोध्यो भने 1643 जनवरी 4 भन्ने, र सर आइज्याक न्युटनको मृत्यु कहिले भयो भनेर सोध्यो भने 1727 मार्च 31 मा के भएको थियो? मृत्यु भएको थियो भन्ने कुरा तपाईले बुझ्नु पर्यो। अब सर आइज्याक न्युटनले के के कुराहरू पत्ता लगाएका छन् त? सर आइज्याक न्युटनले चाहिँ पत्ता लगाएको भनेको चाहिँ न्युटनको चालसँग सम्बन्धित नियम पत्ता लगाए है, न्युटनको चालसँग सम्बन्धित नियम, न्युटनको चाल सम्बन्धी नियम, न्युटनको चाल सम्बन्धी नियम, न्युटनको चाल सम्बन्धी नियम। यसै गरेर न्युटनको गतिसँग सम्बन्धित नियम है, न्युटनको गति सम्बन्धी नियम, न्युटनको गति सम्बन्धी नियम, न्युटनको चालसँग सम्बन्धी नियम र न्युटनको गतिसँग सम्बन्धित नियम पत्ता लगाउने वैज्ञानिक हैन सर आइज्याक न्युटन। अनि त्यसपछि सूर्यको रङ, बलको अवधारणा कन्सेप्ट हैन, कन्सेप्ट फोर्स अथवा बलको अवधारणा, बलको अवधारणा पत्ता लगाउने वैज्ञानिक, बलको अवधारणा। अनि त्यसपछि सूर्यहरूको रङ, सूर्यहरूको रङ गत वर्ष चाहिँ यो सूर्यहरूको रङ सन्दर्भमा चाहिँ तपाईहरुलाई यो कोशी पाँचौंलाई सोधेको छ। सूर्यहरूको रङ भनेको प्राथमिक रङ है, सूर्यको प्राइमरी कलर, प्राथमिक रङमा चाहिँ कुन पर्दैन भनेर सोधेको छ। सूर्यको प्राथमिक रङ अन्तर्गत तपाईँ हरन भनेर सम्झिने, हरन भनेको हरियो, रातो र निलो, हरियो यसै गरेर रातो र निलो, यो तीनवटा रङ भनेको चाहिँ हरन है, हरियो रातो र निलो भनेको चाहिँ प्राइमरी कलर अफ सन। तपाईहरुलाई चाहिँ प्राइमरी कलर अफ सनमा चाहिँ अथवा चाहिँ प्राथमिक रङमा कुन पर्दैन भनेर सोध्यो भने यो बाहेक अन्य पर्दैन है। हरन, हरियो, रातो र निलो प्राथमिक रङ अथवा प्राइमरी कलर अफ सन है, यो कुरा तपाईहरुले बुझ्नु पर्यो। गुरुत्वाकर्षणको नियम अर्को भनेको चाहिँ के हो त? गुरुत्वाकर्षणको नियम, गुरुत्वाकर्षणको नियम, गुरुत्वाकर्षणको नियम है, गुरुत्वाकर्षण नियम अथवा गुरुत्वाकर्षण भनेको चुम्बकीय शक्ति, पृथ्वीको विशाल चुम्बकीय शक्ति भनेर भन्छ। विशेष गरेर चाहिँ न्युटनले जुन चाहिँ बगैँचाको तल बसेका थिए र त्यति बेला चाहिँ बसिरहेको बेला स्याउ खस्यो र त्यो स्याउ खसिसकेपछि उनी चकित परे कि त्यो किन चाहिँ स्याउ खसेको होला होइन, त्यो चाहिँ बोटमा चाहिँ भएको स्याउको चाहिँ फल किन खसेको होला, त्यो देखेर चाहिँ उनले केही न केही त यो पृथ्वीमा छ, केही न केही त शक्ति छ भनेर खोज्दै जाँदाखेरि पृथ्वीको विशाल चुम्बकीय शक्ति अथवा पृथ्वीको चुम्बकीय शक्तिलाई नै हामी गुरुत्व प्रवेग अथवा चाहिँ गुरुत्वाकर्षणसँग सम्बन्धित गुरुत्वाकर्षण शक्ति भन्छौँ। त्यो गुरुत्वाकर्षण शक्ति भनेको चाहिँ के छ, प्रत्येक वस्तुलाई चाहिँ के गर्छ, आकर्षित गर्छ अथवा चाहिँ प्रत्येक वस्तु चाहिँ पृथ्वीतिर आकर्षित गर्ने गुण, त्यो भनेको चाहिँ गुरुत्वाकर्षणको बल, जुन चाहिँ 1686 मा चाहिँ गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए है, 1686 मा है त। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। ल हेर्नुहोस् है, 1686 मा चाहिँ गुरुत्वाकर्षणको नियम के कारणले गर्दा तपाईहरुले चाहिँ स्याउकोबाट है, स्याउको रुखबाट चाहिँ जब स्याउ खस्यो त्यति बेला चाहिँ उनले चुम्बकीय शक्ति अथवा यसलाई चाहिँ तपाईले पृथ्वीको चुम्बकीय शक्ति भनेर बुझ्दा पनि हुन्छ है। पृथ्वीको विशाल चुम्बकीय शक्ति, पृथ्वीको विशाल चुम्बकीय शक्ति, विशाल चुम्बकीय शक्ति है, पृथ्वीको विशाल चुम्बकीय शक्ति, यही कारणले गर्दा हरेक वस्तुहरू पृथ्वीतिर के हुन्छन्, आकर्षित हुन्छन् भन्ने कुरा तपाईहरुले यसरी ध्यान दिनु पर्यो है त। ल, अनि यसै गरेर चाहिँ अब गुरुत्वाकर्षणको नियम भन्ने बित्तिकै विश्वव्यापी गुरुत्वाकर्षणको नियम भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ है। ध्वनि तरङ्गहरूको गणितीय सिद्धान्त, अरू के के पत्ता लगाए? ध्वनि तरङ्गको गणितीय सिद्धान्त, ध्वनि तरङ्गको गणितीय सिद्धान्त, ध्वनि तरङ्गको गणितीय सिद्धान्त, ध्वनि तरङ्गको गणितीय सिद्धान्त पत्ता लगाउने, ध्वनि तरङ्गको गणितीय सिद्धान्त पत्ता लगाउने वैज्ञानिक भनेको पनि के हो त? सर आइज्याक न्युटनले पत्ता लगाएका थिए हैन। पृथ्वीको आकार र गुरुत्वाकर्षण क्षेत्रको अध्ययन, पृथ्वीको आकार है, पृथ्वीको आकार, पृथ्वीको आकार र गुरुत्वाकर्षण क्षेत्रको अध्ययन, गुरुत्वाकर्षण क्षेत्र, पृथ्वीको आकार र गुरुत्वाकर्षण क्षेत्रको अध्ययन गरे, क्षेत्रको अध्ययन है, क्षेत्रको अध्ययन है, पृथ्वीको आकार र गुरुत्वाकर्षण क्षेत्रको अध्ययन गर्ने वैज्ञानिक, यो कुरा तपाईले बुझ्नु पर्यो।
र अर्को तपाईहरु धेरैजना साथीहरू झुक्किने भनेको चाहिँ यो रिफ्लेक्टिभ टेलिस्कोप अथवा प्रतिबिम्बित टेलिस्कोप भनेर भन्छ। टेलिस्कोप र प्रतिबिम्बित टेलिस्कोपमा तपाईहरु नझुक्किनु होला ल। तपाईहरुलाई चाहिँ यदि प्रतिबिम्बित टेलिस्कोपको आविष्कारक, प्रतिबिम्बित टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेर सोध्छ। टेलिस्कोपको आविष्कार, प्रतिबिम्बित टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्छ। धेरैजना साथीहरूले चाहिँ के लगाइदिनुहुन्छ त, यसलाई चाहिँ ग्यालिलियो ग्यालिली लगाइदिनुहुन्छ। तर टेलिस्कोप मात्र अथवा दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार भनेको चाहिँ ग्यालिलियो ग्यालिलीले गरेका हुन्। तर प्रतिबिम्बित टेलिस्कोपलाई चाहिँ रिफ्लेक्टिभ टेलिस्कोप भन्छ। रिफ्लेक्टिभ टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक भनेको चाहिँ को हो त? सर आइज्याक न्युटन हो। यसमा कन्फ्युज हुने कुरा छैन है। धेरैजना साथीहरूले चाहिँ झुक्किने कुरा चाहिँ मैले यो पनि पाएको छु, यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को भनेको ल अफ कुलिङ है, ल अफ कुलिङ पनि यिनैसँग सम्बन्धित छ। ल अफ कुलिङ है, ल अफ कुलिङ पत्ता लगाउने अथवा यो ल कोसँग सम्बन्धित छ, ल अफ कुलिङ, कुलिङ है, COOLING, COO, ल अफ कुलिङ है, ल अफ कुलिङ, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है, ठिक छ। हरन भनेको प्राइमरी कलर के है, सूर्यको प्राथमिक रङ अथवा प्राइमरी कलर भनेको, ठिक छ। ओके, अब यसै गरेर चाहिँ अर्को प्रिन्सिपिया अप्टिक्स है, यो भनेको ल्याटिन भाषामा लेखिएका कृतिहरू प्रिन्सिपिया, यसै गरेर अप्टिक्स चाहिँ कसका प्रसिद्ध कृति हुन् भनेर सोधेको छ। यो प्रिन्सिपिया यसै गरेर अप्टिक्स, यो प्रिन्सिपिया अप्टिक्स भनेको यो चाहिँ कृति है, प्रसिद्ध कृति, यो चाहिँ प्रसिद्ध कृति, सर आइज्याक न्युटनका प्रसिद्ध कृति भनेको प्रिन्सिपिया अप्टिक्स हैन। यो चाहिँ कुन भाषामा लेखिएको छ भने ल्याटिन भाषा है, ल्याटिन भाषामा लेखिएको है, ल्याटिन भाषामा लेखिएको। ल, यो कुरा चाहिँ तपाईँले सर आइज्याक न्युटनसँग सम्बन्धित हेर्ने। अर्को न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम हेरौँ त। न्युटनको चालसँग सम्बन्धित, न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम। अब एउटा कस्ता कस्ता क्वेसन सोध्छ त, न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम भनेर लेख्नुहोस्। न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम है, न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम। अब यसमा चाहिँ कस्ता कस्ता क्वेसन सोध्छ भनेर म तपाईँलाई एमसिक्यूमा सोध्न सक्ने सम्भावित क्वेसनहरू भनिहालेँ। न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम भनेर लेख्नुहोस् र हामी न्युटनका चालसँग सम्बन्धित विभिन्न तीनवटा नियमहरूको बारेमा म तपाईँलाई भनिदिन्छु र यसमा चाहिँ कस्ता कस्ता क्वेसन सोध्छ भन्ने पनि तपाईँहरूलाई भने है। र सबैभन्दा सुरुमा न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम भनेर लेख्नु त। अब फर्स्ट ल अथवा पहिलो नियम, न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम अन्तर्गत पहिलो नियम है। पहिलो नियमबाट सोध्ने अघि मैले तपाईँलाई सबैभन्दा सुरुमा भनिसकेको छु, ल अफ इनर्सिया अथवा ल अफ इनर्सिया न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित छ भन्छ। पहिलो नियमले चाहिँ के भन्छ भने नि साथीहरू, कुनै पनि बाहिरी बल प्रयोग नगर्दासम्म स्थिर अवस्थामा छ भने त्यो वस्तु स्थिर अवस्थामै रहन खोज्छ र यदि त्यो वस्तु चाहिँ चाल अवस्थामा छ भने त्यो चाहिँ चाल अवस्थामै रहन खोज्छ भन्ने त्यसलाई चाहिँ हामी न्युटनको चालसँग सम्बन्धित पहिलो नियम भन्छौँ। अब अलिकति लजिक लगाउनुहोस् त, स्थिर अवस्थामा रहेको वस्तु स्थिर, चाल अवस्थामा रहेको चाल, त्यसको मिनिङ के हो त? त्यसको मिनिङ भनेको त्यो वस्तु यथास्थितिमा रहन खोजेको हो नि त। यथास्थिति भनेको जे छ त्यही यथास्थिति। जस्तै लोक सेवा आयोगले यो चाहिँ यो जुन अफिसरको भ्याकेन्सीमा चाहिँ जुन मुद्दा परेको थियो, के मुद्दा यथास्थितिमा राख, यथास्थिति भनेको के हो? त्यो मिनिङ भनेको जे छ त्यहीमा राख अहिले होइन, त्यो मुद्दालाई चाहिँ अगाडि नबढाऊ भने हो है, त्यो चाहिँ काम कारबाही अगाडि नबढाऊ भनेको त्यो मिनिङ चाहिँ। अब यथास्थिति भनेको जुन अवस्थामा छ त्यो अवस्थामै राख भनेको यथास्थिति हो। चाल अवस्थामा रहेको वस्तु चाल, स्थिर अवस्थामा रहेको वस्तु स्थिर, अस्थिर अवस्थामा रहेको वस्तु अस्थिर, त्यो मिनिङ भनेको यथास्थितिमा रहन खोज्ने गुण हो। त्यो कारणले गर्दा न्युटनको चालसँग सम्बन्धित पहिलो नियम भनेको चाहिँ केमा सम्बन्धित रहेछ त? ल अफ इनर्सिया है, अथवा यथास्थितिमा रहने गुणमा आधारित रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र न्युटनको चालसँग सम्बन्धित पहिलो नियम भनेको चाहिँ चाल अवस्थामा रहने वस्तु चाल है, चाल अवस्थामा रहेको वस्तु चाल अवस्थामा है, चाल अवस्थामा रहेको वस्तु, चाल अवस्थामा रहेको वस्तु चाल अवस्थामै रहन खोज्छ हैन। यसै गरेर चाहिँ स्थिर अवस्थामा रहेको वस्तु है, स्थिर अवस्थामा रहेको वस्तु, स्थिर अवस्थामा रहेको वस्तु चाहिँ के हुन खोज्छ? स्थिर अवस्थामै रहन खोज्छ। यो भनेको चाहिँ पहिलो नियम हो है, बाहिरी बल नहुँदासम्म। यो न्युटनको चालसँग सम्बन्धित के हो त? पहिलो नियम हो। त्यसपछि अर्को ल अफ इनर्सियाले के भन्छ भने, ल अफ इनर्सिया है, ल अफ इनर्सियाले चाहिँ के भन्छ भने यथास्थितिमा रहन खोज्ने गुण भन्छ हैन। कुनै पनि वस्तुको यथास्थितिमा है, यथास्थितिमा रहने गुण भनेको चाहिँ के हो? ल अफ इनर्सियासँग सम्बन्धित भनेको कुनै पनि वस्तु यथास्थितिमा रहन खोज्छ त्यो गुणलाई चाहिँ हामी इनर्सिया भन्छौँ भनेर भनेको छ। अब यसको मिनिङ र यसको मिनिङ के हो? एउटै हो। त्यो कारणले गर्दा न्युटनको चालसँग सम्बन्धित पहिलो नियम भनेको केसँग सम्बन्धित रहेछ? ल अफ इनर्सिया, योसँग सम्बन्धित छ भन्ने कुरा बुझ्ने। अब तर चाहिँ तपाईँ केमा नझुकिने भने यो भनेको चाहिँ ग्यालिलियो ग्यालिलीको हो, यो भनेको चाहिँ कसको हो त? सर आइज्याक न्युटनको हो। यो दुईटा कुरा चाहिँ छ है, सम्बन्धित मात्र हो, एक आपसमा सम्बन्धित छन् तर चाहिँ एउटै होइन अथवा एउटै वैज्ञानिकसँग चाहिँ सम्बन्धित छैन भन्ने कुरा बुझ्ने। अथवा ल अफ इनर्सिया भनेको चाहिँ अथवा यथास्थितिमा रहन खोज्ने गुण भनेको न्युटनको चालसँग सम्बन्धित पहिलो नियममा सम्बन्धित छ। यो धेरै पटक इक्जाममा सोधिरहेको छ। तपाईँले इक्जाम्पल लेखिदिँदा हुन्छ। इक्जाम्पल भनेको घुमिरहेको पंखा। गत वर्ष कोसीको क्वेसन हेर्नु होला त कोसीको क्वेसन के भनेको छ? गुडिरहेको गाडी एक्कासी रोकिँदा यात्रुहरू अगाडितिर धकेलिन्छन्। यो न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित छ भनेर 2080 सालमा कोसी पाँचौँलाई सोधेको क्वेसन हो। गुडिरहेको बस एक्कासी रोकिँदा यात्रुहरू अगाडितिर हुत्तिन्छन् हैन। अनि त्यसपछि चाहिँ गुडिरहेको गाडी चाहिँ एक्कासी ब्रेक लगाइयो भने अथवा एक्कासी रोकिँदाखेरि यात्रुहरू पछाडितिर धकेलिन्छन् हैन। यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। अथवा चाहिँ रोकिरहेको गाडी अगाडि, रोकिरहेको गाडी चाहिँ बढ्दा पछाडितिर, गुडिरहेको गाडी रोकिँदाखेरि चाहिँ अगाडितिर है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यो सोधिसकेको छ तपाईँलाई। अब इक्जाम्पलमा के भनेर लेखिदिनुहोस् भने बिजुलीको पंखा स्विच अन गर्दासम्म पनि है, पंखा हैन, तपाईँले पंखा नै भनेर लेख्नुहुन्छ हैन। बिजुली पंखा है, बिजुली पंखा अफ हुँदासम्म है, स्विच अफ हुँदासम्म पनि केही बेर कुदिरहन्छ है, केही बेर चलिरहन्छ, केही बेर चलिरहन्छ, चलिरहन्छ। यो चाहिँ न्युटनको चालसँग सम्बन्धित चलिरहन्छ। यो भनेको न्युटनको चालसँग सम्बन्धित पहिलो नियम। अर्को तपाईँलाई न्युटनको चालसँग सम्बन्धित पहिलो नियम चाहिँ इक्जाम भनेको गुडिरहेको गाडी, दुईटा कुरा छ है यसमा। गुडिरहेको गाडी चाहिँ एक्कासी रोकिँदा के हुने, यसै गरेर चाहिँ रोकिरहेको गाडी एक्कासी चाहिँ स्टार्ट हुँदा अथवा सुरु हुँदा के हुने हेर्नुहोस् है। गुडिरहेको गाडी एक्कासी रोकिँदा के हुन्छ? एक्कासी रोकिँदा यात्रुहरू अगाडितिर धकेलिन्छन्। एक्कासी रोकिँदा के हुन्छ भने यसको प्रभाव पर्ने भनेको चाहिँ के हुन्छ? यात्रु अगाडितिर धकेलिन्छन्, यात्रु अगाडि धकेलिन्छन् है, अगाडितिर धकेलिन्छन्, अगाडितिर धकेलिन्छन्, धकेलिन्छन्, अगाडितिर धकेलिन्छन्, अगाडितिर धकेलिन्छन्। र त्यसपछि चाहिँ रोकिरहेको गाडी, रोकिरहेको गाडी, रोकिरहेको गाडी, रोकिरहेको गाडी एक्कासी कुद्दा है, एक्कासी सुरु हुँदा यात्रु के हुन्छ त? यात्रु पछाडितिर धकेलिन्छन् हैन, पछाडितिर धकेलिन्छन्। यो भनेको चाहिँ न्युटनको चालसँग सम्बन्धित नियम हो। यो गत वर्ष कोसी पाँचौँलाई सोधेको क्वेसन हो है। ल यो कुरा चाहिँ तपाईँले बुझ्ने, कोसी पाँचौँलाई ठ्याक्कै यही क्वेसन सोधेको छ है। ल गुडिरहेको बस अथवा चाहिँ गाडी एक्कासी रोकिँदा यात्रुहरू अगाडितिर हुत्तिन्छन् अथवा धकेलिन्छन् है, यो कुरा बुझ्नु पर्यो। र त्यसपछि चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब आज चाहिँ हाँसोको साथीहरू पनि हुनुहुन्छ नि त, त्यो कारणले गर्दा। ल यो चाहिँ पहिलो नियम। अब पहिलो नियममा तपाईँले यति बुझ्दा इनफ हुन्छ। र दोस्रो नियममा तपाईँहरूलाई चाहिँ त्यो विरुद्ध कर्मानुपातिक सम्बन्ध हुन्छ, डाइरेक्ट सम्बन्ध हुन्छ, इन्डाइरेक्ट रिलेसन हुन्छ, त्यो कुरा तपाईँले पढ्नु भएको छ होइन। केसँग सम्बन्धित? प्रवेगसँग होइन, अथवा कुनै पनि वस्तुको चाहिँ उत्पन्न हुने प्रवेग त्यसमा लगाएको बलसँग समानुपातिक अथवा इन्डाइरेक्ट रिलेसन हुन्छ। र त्यसपछि त्यसको पिण्डसँग चाहिँ विरुद्ध कर्मानुपातिक सम्बन्ध हुन्छ, या बराबर यामे प्रुभ त गर्नु भएको छ नि, त्यो डेफिनेसन तपाईँलाई सोधिराख्दैन। तर चाहिँ के भनेर सोधिदिन्छ भने या बराबर एमए न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। सेकेन्ड ल है, दोस्रो नियममा तपाईँले बुझ्नुपर्ने एउटै कुरा के हो भने, दोस्रो नियममा बुझ्नुपर्ने एउटै कुरा के हो भने या बराबर एमए, ल या बराबर एमए न्युटनको चालसँग सम्बन्धित कुन नियम या बराबर एमएमा आधारित छ भनेर सोध्यो भने या बराबर एमए भनेको चाहिँ दोस्रो नियमसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो है।
ठिक छ। अब यसमा याप भनेको चाहिँ के हो त? फोर्स, बल हो। याप भनेको मास, पिण्ड हो। त्यसपछि चाहिँ ए भनेको के हो त? प्रवेग हो। यो कुरा तिनवटा कुरा बुझ्ने, याप बराबर एमएम, अरू केही पनि छैन हैन। ठिक छ है। ल, प्रवेग, यसै गरेर बल, यसै गरेर चाहिँ पिण्ड। पिण्ड भनेको मास। इङ्ग्लिस मिडियमका साथीहरूको यही समस्या छ हैन। याप भनेको बल, फोर्स है। यो कुरा तपाईँले बुझ्ने, यो भनेको दोस्रो नियम। अब तेस्रो नियमसँग सम्बन्धित साइन्सको सबैभन्दा सजिलो डेफिनेसन हैन, याद होला नि अहिले पनि। तेस्रो नियम त न्युटनको चालसँग सम्बन्धित तेस्रो नियम भनेको के हो? धेरैजना साथीहरूले भन्नुहुन्छ यो चाहिँ सबैभन्दा सुरुमा साइन्सको सजिलो लागेको डेफिनेसन, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया। यो भनेको न्युटनको चालसँग सम्बन्धित तेस्रो नियम। जस्तै यो भनेको के हो? अन्तरिक्षमा चाहिँ जुन रकेट प्रक्षेपण गर्दाखेरि रकेट अगाडितिर बढिरहेको हुन्छ, देख्नु भएको छ, धुवाँ पछाडितिर फ्याँकिरहेको हुन्छ। के भयो? हरेक क्रियामा बराबर तर चाहिँ विपरीत प्रतिक्रिया। डुङ्गा चलाउँदाखेरि, डुङ्गा खियाउँदाखेरि जुन पानीको डुङ्गा हेर्नु होला त, पानीमा डुङ्गा खियाउँदाखेरि तालमा चाहिँ पोखरीमा के हुन्छ? डुङ्गा अगाडितिर बगिरहेको हुन्छ, त्यो पानीको बहाव चाहिँ पछाडितिर फ्याँकिरहेको हुन्छ। यो पनि तेस्रो नियम हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको तेस्रो नियम हो, जस्तै सिपाहीहरूले चाहिँ बन्दुकहरू कहिले पनि तपाईँले नोटिस गर्नुहोला, कहिले पनि यहाँ चाहिँ छातीको अगाडि राखेर चाहिँ बन्दुकहरू राख्दैन, उनीहरूले सधैँ काँधको माथि राखेका हुन्छन्। किन काँधको माथि चाहिँ बन्दुक राखिन्छ भने बन्दुकको गोली अगाडितिर जाँदाखेरि त्यो चाहिँ बन्दुक पछाडितिर धकेलिन्छ हैन। त्यो कारणले गर्दाखेरि गोली अगाडि जाँदाखेरि त्यो बन्दुक पछाडितिर धकेलिने भएको कारणले गर्दा काँधमा राख्यो भने त पछाडितिर धकेलिन्छ, प्रभाव परेन। तर चाहिँ त्यो बन्दुक अगाडितिर चाहिँ गोली हान्दै गर्दाखेरि बन्दुक पछाडितिर धकेलिँदै गर्दाखेरि यदि छातीको अगाडि राख्ने हो भने छातीलाई असर पर्छ भनेर चाहिँ त्यो बन्दुक के गरिन्छ त? काँधमा राखिन्छ। यो सबै कुराहरू भनेको न्युटनको चालसँग सम्बन्धित तेस्रो नियमसँग सम्बन्धित छन्। अब तेस्रो नियममा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हरेक क्रियामा बराबर है, हरेक क्रियामा बराबर, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया है, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया, तर विपरीत प्रतिक्रिया। यो भनेको चाहिँ विपरीत प्रतिक्रिया है, विपरीत प्रतिक्रिया। यो कुरा भनेको चाहिँ के हो? किन मेटिएन, कहाँ गयो फेरि? ठिक छ, ल प्रतिक्रिया है, प्रतिक्रिया। यो भनेको चाहिँ के हो त? यो भनेको न्युटनको। अब इक्जाम्पल लेखिदिनुहोस्, मिलाएर के लेखिदिनुहोस् भने अब तपाईँले बन्दुकको इक्जाम्पल लेख्नुहोस्, रकेटको इक्जाम्पल लेख्नुहोस् है, डुङ्गाको इक्जाम्पल लेख्नुहोस्। ल यही लेखिदिनुहोस् है। डुङ्गा अगाडितिर हुन्छ, पछाडितिर पानी चाहिँ बहाव फैलिएको हुन्छ, रकेट अगाडितिर जान्छ, धुवाँ पछाडितिर फालेको हुन्छ, बन्दुकको गोली अगाडि जान्छ, बन्दुक पछाडितिर धकेलिन्छ होइन। यो भनेको चाहिँ तपाईँले यसरी यो बन्दुकको, रकेटको, डुङ्गाको चाहिँ इक्जाम्पल दिनुहोस् है त। ल यो कुरा चाहिँ केसँग सम्बन्धित भयो? न्युटनको चालसँग सम्बन्धित दुईवटा है। ठिक छ सर। नियम टूको व्याख्या यही हो, मैले भने नि नियम टूको व्याख्या भनेको तपाईँलाई सोध्न सक्ने भनेको यत्तिकै के बुझ्ने भने यो भनेको नियम टूले मुख्य के भनेको हुन्छ भने कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग भनेको चाहिँ त्यस वस्तुको बलसँग है, बल भनेको फोर्ससँग के हुन्छ? समानुपातिक सम्बन्ध हुन्छ र पिण्ड अथवा माससँग चाहिँ विरुद्ध क्रमानुपातिक सम्बन्ध हुन्छ। योमा आधारित भनेको सेकेन्ड ल हो। तपाईँलाई अब डेफिनेसन सोध्दैन, यहाँ चाहिँ सोध्ने भनेको कहिलेकाहीँ एफ बराबर एमए न्युटनको चालसँग सम्बन्धित कुन नियममा आधारित छ भनेर सोध्न सक्छ। एफ बराबर एमए दोस्रो नियम यति बुझ्दा हुन्छ है। त्यही हो, तपाईँलाई अरू यसमा जानिराख्न पर्दैन कि अन्य कुराहरू है, यति बुझ्ने है। ठिक छ, ल अब क्लियर भयो। Every action there is equal but opposite reaction है, त्यही हो साथीहरू है। Action there is equal, reaction चाहिँ के हुन्छ? अपोजिट हुन्छ, बट अपोजिट रियाक्सन है, न्युटनको चालसँग सम्बन्धित थर्ड नियम। ओके, ल सबैभन्दा सजिलो यही हो। ल ठिक छ, यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो है।